ल मेरो कान्छी बहिनीले लिएर आएको सिमे साग चाहिँ यस्तो राम्रो आएछ है। ल यो चाहिँ सिमरायो खोले साग, यो आधी चाहिँ अलिअलि यसो भएको चाहिँ त फ्यालिदिएँ है। ए कान्छीले टक्क पुसपास गरेर राख्नुपर्छ कि यसलाई पनि। मेरो काइलीले किनिदिएको अनि काइला गएर किनिदिएको बिचराले एकदम मिठो छ है। तर यो 1000 रुपियाँ किलो रे पर किलो, तर एकदमै मिठो टेस्टी छ यो। अब अस्ति कान्छी र म जाँदा झन् 1700-1800 रुपियाँ किलो किनेको, 1000 रुपियाँ त पाएछ पो यतिको भने क्या मैले। ल यो चाहिँ भइहाल्यो। अनि त्यस पछाडि यो चाहिँ फ्रोजनमा राख्ने, त्यस्तो बिग्रेको त छैन। फेरि हाम्रो कान्छीले त तलक तलक परेको मात्रै खान्छ क्या, त्यो अलिअलि पिल्ले प्याले भने त फ्रिजमा राखिदिइहाल्यो नि त। अहिले नफ्याल्ने यो भोलि बार्बिक्यू खाँदा ओर्दा सजिलो, पिल्लेको चाहिँ यस्तोलाई भन्छ नि होइन, यो त सर्लकै छ नि त, होइन रे यो पिल्लेको रे खाँदैन रे भनेपछि यसले नफ्याल्ने, यसलाई फ्रोजन गरेर मजाले ऱ्याप गरेको छ, फ्रोजन गरेर राख्ने हो। अनि यो पनि फ्रोजन गरेर राख्ने। पछि अब टिमुर सिमुर भयो भने त, जाँगर भयो भने त म अचार बनाएर पनि राख्छु, राख्नु त होइन, फ्याल्दिनँ, किनभने यो महँगो खुर्सानी मिठो, त्यो पनि सात समुद्र पारी। अनि यो चाहिँ अहिले खानुको लागि चाहिँ यसो झिकिराखेको डब्बामा यसरी। अनि यसको बाफ साफ आउने बित्तिकै पुसिहाल्नुपर्छ पेपरले है, अनि त्यहाँबाट स्वाट्ट राख्नुपर्छ, दामी हुन्छ। ल यो भयो, यो खुर्सानी भयो, यो भयो। अनि त्यस पछाडि यहाँ छ, अनि यहाँ चाहिँ राम्रो छ, राम्रो आएको छ, तर मिठो न मिठो, कस्तो मिठो। यसलाई चाहिँ म घिउमा छारा फ्राई गरेर चाहिँ यो खाने आज। ल कान्छी र साइली। अब चाहिँ मेरो मारेले पठाइदिएको के भन्छ पुच्छरे माछाको सुप बनाउनु लागेको। ल यो चाहिँ ग्रेभी बनायो, अदुवा लसुन कुटकाट गरेर प्याज पड्काएर मजाले मिन बनाएँ। अब यो चाहिँ उम्लेको पानी लगाउँछ। ल सकेसम्म हामीले सब्जीमा चाहिँ उम्लेको पानी भकभक उम्लेको लगायो भने चाहिँ टेस्ट पनि मजाको हुने, मिठो पनि हुन्छ कि। अब यहाँ नेपालबाट लिएको धनियाँ पनि लगाउँछु, बाफ्रे कति मिठो हुन्छ होला त है जाडोमा, हिउँ बर्सेको बेलामा। अब माछा स्वाट्टै लगाइन्छ अनि 15-10 मिनट जस्तो उमाल्छु, किन रस आउनु पऱ्यो नि त। कान्छीले चाहिँ भुटन खान्छ अरे के, न्याक्क न्याक्क लागेको छ अरे, त्यो धेरै खाएर अरे। अनि मेरो लागि चाहिँ मजाले डिप फ्राई गरेर पठाइदिएछ क्या। यो चाहिँ अन्डा टाँसेको रहेछ एउटा, अझै 15-20 दिन पुग्थ्यो मलाई मेरो मारेर पठाइदिएको, मेरो भाउजूले पठाइदिएको खानेकुरा ल्यायो भने त, तर धेरै वेट भएर उतै नेपालतिर छोडी पायो, मेरो ज्वाइँहरूले खानुहुन्छ। ल म चाहिँ यसको सुप लगाएर अब धनियाँ स्वाट्टै काटेर माथिबाट फुत्त लगाउँछु ल। अनि त्यहाँबाट सिमरायो पटटटट भुट्छु, अगाडि भुटिराख्दा फेरि पलात्तै छिटो गल्छ, कालो कालो मिठो हुँदैन नि त। तातो तातो खाने हो क्या साग चाहिँ मिठो हुन्छ। ल तातो पानी जो पनि उम्लेको, अब माछा स्वाट स्वाट लगाइन्छ ल यसरी नै। मलाई त यो माछा साह्रो मिठो लाग्छ कि, यहाँ पनि नपाउने होइन पाउँछ, तर एकपल्ट मेरो सचिन ज्वाइँले बनाएर खुवाएको थियो, कस्तो मिठो भएको थियो क्या। अनि तारीहरू पठाइदिएको रहेछ। ल यो चाहिँ म माछाको सुप मजाले खान्छु। कान्छीले चाहिँ भक्कु खाएर आइछ के, अनि खान्छै खाँदैन भने उसलाई पनि 2-3 पिस त लगाइदिएको छु मैले, सबै त कहाँ खान्छु। अनि अब यो अनि त्यहाँबाट खसीको भुटन तताउँछु, यस्तो रङ्गिन चङ्गिनको यस्तो मिठो छ कि। ल यस्तो दामी हुन्छ कि यो, आम्मामा, जाडोमा कम्ती मजा आयो त। ओहो ओ my God. ल अब चाहिँ म अलिकति यो लगाएर चाहिँ टक्क खाना भेटौँ ल, नेपालको जस्तो है। ल यसलाई चाहिँ 15-10 मिनट जस्तो अझै उमाल्छु। ल यो धनियाँ चाहिँ हामी विदेशमा हुनेहरूलाई चाहिँ एकदम ल्याउनु मन लाग्छ भने चाहिँ यो पानी नहालेको के है, जरा शुद्ध ल्याएको त एकदम फ्रेस, यो चाहिँ लगाउनु भनेर मैले धुइदै गरेको। यस्तो हरर बास्ना छ यो, यसको बास्ना फ्रिजमा, अनि काइलीको सुकुटीको बास्ना त हरर आएको छ। यसो जरा शुद्ध ल्याएर जरा पनि भिजाएर राख्यो भने त राम्रो हुन्छ नि, जरा पनि अलिअलि भिजाइदियो भने त, तर माटैबाट लतरपतर हुन्छ भनेर मैले चाहिँ यत्तिकै राख्छु फ्रिजमा है। ल यसरी ल्याउनु मन पऱ्यो भने पनि यसरी ल्याउँदा हुन्छ। अब यसको पालामा चाहिँ अचार पिसेर त्यसपछि अन्त अखबार छ नि त फ्रेस, अनि त्यहाँबाट पानीपुरी अथवा चटपटे चटपटेसँग अनि आलु निम्कीसँग खाँदा त आमामामामाम हाट। ल हेलो हजुरहरू, नमस्ते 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 नमस्ते।
हेलो हाई।
ल आज चाहिँ मेरो मारेले पठाइदिएको पुच्छरे माछा, यसलाई के भन्छ, मुङ्ग्री माछा भन्दो रहेछ है। मलाई यही माछा पाएर ल्याएछ।
फेरि पाउँदैन भन्थ्यो, कता कता त पाउँदो रहेछ।
अनि त्यहाँबाट वाउ के भन्छ यो सिमरायो, सिमे साग अथवा खोले साग के भन्छ है। ल घिउ झ्याम्मै राखेर बनाएको, भात पनि अब चुरुम चुरुम, अनि सबैभन्दा मिठो चुरुम।
भात पनि चुरुम चुरुम।
अब यो धनियाँ लिएको छ है, अचार पिसेर खानै पाएको छैन, किनभने यो खानु पऱ्यो नि त। हेर्नु कति फ्रेस, मेरो काइला र काइले पठाइदिएको है। मेरो भाउजूले पठाइदिएको आन्द्रा भुँडी त खानै पाएन, कति फिर्ता गएछ कि मासु वेट धेर भएर।
यो चाहिँ दिदीले भुटन पठाइदिनु भएको खसीको भुटन।
खसीको बुटो मैले अस्ति खाइसक्यो। ल उसलाई नाख लागेछ अरे क्या माछा, अब खोइ सक्छ सक्दैन थाहा छैन, ल खसी लु खाऊ है, ल नाख लागेछ अरे बेचारा, लु खायौँ ल।
म भरे सबै अस्ति त्यो पोखराबाट आउँदाखेरि हामीले बाटोमा किनेको थियो क्या त्यो सिलवाला खोर्सानी, खासै खोर्सानी अरे माछा, सिलवाला माछा किनेको थियो। त्यही बिहान बेलुका दिउँसो खाएको यस्तो भएको छैन मलाई त माछा सम्झिने बित्तिकै। दामी
दामी दामी ल अकबर
चुवाक
कान्छी विदेशमा बसेर यसरी खानु पाउँदा त मेरो बहिनीहरूले पठाइदिएको, मेरो आमा र बाउले भाउजूले पठाइदिएको, कोसीले दह्रो
मगाउनु पनि थोरै मगाएको भए खानु पनि नपाओस् त। 30 किलो सामानै रिटर्न भएको भनेपछि कति होला भन्नु न। सबै गरेर नाप्दाखेरि त 52 हो कि कति केजी भएर रहेछ के सबै सामान भेनाले ड्याम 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 लगाएर हालिदिनु भयो। पछि लगेज नाप्दाखेरि त 52 केजी कि कति केजी भएर रहेछ।
सबै निकाल्छ क्या। मेन चाहिँ मेरो मम्मीले अलिक यो मेरो मम्मीले पठाइदिएको। मम्मी हेर्नु है, खाइरहेको छु है, तेरो हड्डीको थाला मात्रै जहिले पनि नखा, खाए काँचो थाला आमाले पठाएको, भोलि पर्सि सम्झना बिर्सनु हुन्छ आमा भनेर भन्नुहुन्थ्यो। त्यही भएर आज पनि खाइदिएको। काँचो थालमा सेलरोटी पकाउने भाँडा पठाइदिनु भएको छ मेरो मम्मीले। अझ कुकर पठाइदिनु भएको छ, त्यो हाम्रो यत्रो कुकर ठुलो हुन्छ नि छोप्नेवाला, त्यो पनि पठाइदिनु भएको छ। धेरै वेट भएर ल्याउनु पाएन, अब म आउँदा लिएर आउँछु आमा भनेको छु क्या।
के भन्छ हौ त्यसलाई उ त्यो त्यस्तोमा चाहिँ खसीको मासुहरू बोइल गरेर खानु चाहिँ सही हुन्छ।
उलाएर बनाएको दामी बिचरा यहीँ हुँदा भनेर म पठाइदिन्छु भनेर बिचरा आमा बाउ भनेको त्यस्तो। यस्तो मिठो भयो लु। यो करबारे नभए मैले लस लस अचार पिस्थेँ, अगाडि खानु पऱ्यो नि। जस 1000 रुपियाँ किलो किने पनि तिमीले मलाई झन् 1700 रुपियाँ किलो लिएको पहिला है, तर उयो रिग्रेट छैन क्या, बडो मिठो स्वादिलो। त्यो अकबरेको आकार मात्रै भएर ठस्स बनाउँदा मिठो हुन्न क्या। नेपालमा चाहिँ
म त नेपालमा यहाँ यस्तो भात खान्छु नि म, नेपालमा त केही खानै नसकेको हौ मैले।
सक्दैन हौ नेपालमा त खानु।
म त नेपालमा त
बिचरा काइली दिदीले उसको दिदीलाई, दिदी काइली कान्छी त बेसरी दुब्लाएको छ है, तपाईँ त आमा सामानको मान्छे हो, सुप पकाएर दिनु है भन्दा बिचरा खै यहाँ त खान्छ त मुरु मुरमु
यहाँ त धेरै रुचेर कन्ट्रोल गर्नुपर्छ, खाँदिनँ म भनेर।
हो। जतिमा त खाने भने पनि बेसरी डुल्नुलाई बिजी भयो क्या। अब अरू चाहिँ प्रायः जस्तो नेपाल जाँदाखेरि आफ्नै घरको वरिपरि बसिन्छ नि त। अनि हामी नेपाल गयो भने चाहिँ पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर, उत्तरदेखि दक्षिण, दक्षिणदेखि अलिक उता जानु पर्यो, हिँडेको हिँडेको गर्ने हो क्या।
म हामी उता पूर्वबाट धरानबाट काठमाडौँ फर्किँदाखेरि तर र धरान हामी हाम्रो 2:45को फ्लाइट थियो, 1 बजेसम्ममा हामी चारचोटि न पाँचचोटि चाहिँ हामी धरान गयो क्या।
बच्चामा डुलेको डुलेको
एकचोटि चाहिँ बिहानै
बदा बदिने हो नि।
बाबुलाई अनि भाउजूलाई लिएर गयो, फेरि उनीहरूले लिएर आएर त घरमा छोडिदिउँ। अनि त्यसपछि फेरि हामी गयौँ।
अनि कहाँबाट भ्याउनु त? अनि भात पनि के रुन्छ त दौडेको दौडे गरेर, किन उतै गयो के खान्छ उता गएर रुँदै रुँदैन नि।
जेठी दिदीहरू दङ पर्नुभयो क्या हामी नभ्याएको देखेर।
अघि फोनमा होइन अब के साह्रो डुलेको यिनीहरू त, अब मेरोमा भाषण पो आउँछ होला भनेर वेट गरेर बसेको त, भरे कान्छालाई फोन गरेको त धरान पो छु भन्छ। अब यिनीहरू त के अचम्म कति डुलेको भन्दै हुन्थ्यो अघि।
बेलुका खाना खानु बोलाउनु भएको थियो, हामी त डुलेको डुले।
उता भिडियो सिडियो पनि बनाउँदैन, आउँछ नि उसलाई रिल्याक्स। हाम्रो मेरी हो कि एकदम जाँगरिलो, पूर्व पश्चिम दक्षिण सबै। अब मारेको पनि गयो नि त हाम्रो मेरी र डेनिस होइन, भिडियो खिच्दैन, मारेर नै खिच्दैन, अल्छी मारेर। हाम्रो काइलीले चाहिँ अलिकति बास्ना पायो भने क्यामेरा त्यसै हाल्छ। कस्तो रसिलो। वाउ, मलाई त्यो सुकुटे यो के अरे माछा, आधा माछा मलाई आयो, आधा माछा काइँला ज्वाइँले, आधा माछा हाम्रो छोरी सोनीले डेन्सले लैजाने, भने डेन्स त न्याक न्याक भएको थियो अरे, कति बनाइदिएको छ त हाम्रो मारेले।
सुधार भएको खोर्सानी
प्याज टोक्ने
खानु तपाईँ।
नाइ खोर्सानी गर्दा। अब धनियाँ लिएको छ, धनियाँसँग पानीपुरी चटपटे के के पो खान्छ त्यो।
यस्तो गर्नुभएको पिरो भएर
अहिले तातो तातो थियो, तर कान्छी तिमीलाई कसैलाई नेपालको माछा भने कति मिठो हुन्छ है।
हामी अस्ति माझी कुनामा गएर नि खायो माछा।
अहिले म डेली तिमी गएको ठाउँमा गएको रहेछौ नि त, कस्तो मिठो पाउँछ त्यहाँ त, कस्तो मिठो पाउँछ, साह्रै मिठो पाउँछ,
पिरो खोर्सानी
मिठो न मिठो पाउँछ त्यहाँ त। चामल पनि राम्रो खालको दिन्छ क्वालिटीको, मिठो न मिठो हुन्छ त्यहाँको त, मलाई त साह्रो मनपर्छ। धन्न ज्वाइँ खानेहरू पनि हामी जस्तो अलिकति हन्तकले छ र पछि पछि हिँड्छ, न त ब्यालेन्स मिल्दैन नि त, हामी मात्रै खाने, ज्वाइँ खाले नखाने, बुढा नखाने खाले नभए भने त गाह्रो हुन्छ नि त। ट्याक्क मिलेको छ, खान्छ उनीहरूले बिरानो माग्नु सक्ने, हामी पनि बिरानो गजब आउँछ भने मिलिन्छ क्या। हेर्दा हेर्दा अरू दाजुले खानु सिकिसक्यो। अनि न पहिले उसले भात र दाल मात्रै मासु खानै सक्दैन थियो, मोमो त खाँदै नखाने, करेन यो कोरियन चाउचाउहरू मोमोहरू भनेको डल्ला डुल्ला त खाँदै नखाने, बार्बिक्यू गरेको मासु त झन् बिल्कुल नखाने हो। त्यसो सबै सिकिसक्यो मेरीको सङ्गतले।
अन्त पोलेको मासुमा उसले
1 किलो चाहिँ खान्छ।
8वटा 9 पिस त मजाले खाइदिँदो रहेछ। पिरो
बिचरा अर्जुन दाजुले भन्दै थियो काइँलाई, मैले त्यस्तो न्यु इयरको आएको पनि देखेको थिइनँ, कस्तो हुन्छ होला, अब पोखरा जाँदै आउँदा त गर्थ्यो मारेकोमा त त्यस्तो रमी झमी देखेको थिएन नि त। यस्तो होटलतिर सुत्ने भनेको सपनाको कुरा, तिमीहरूले मलाई सबै चिज सिकायो काइँली भनेर भन्थ्यो अरे क्या अर्जुन दाजुले। अरू काम चाहिँ सघाउँदैन होला, सुत्दै सुत्दै गर्ने हो, खानु चाहिँ दह्रो सघाउँछ हामीलाई। बहिनी जस्तै त्यस्तै दाजु क्या, कति टेस्ट भएको हो माछा त। मेरो बाउको पनि कस्तो फेभरेट हो नि माछा त। भाउजूले दिन्छ बनाउँदा, फेरि भाउजू नखानु कि माछा नि
खानुहुन्छ होला, खानुहुन्न अरे।
खाँदैन। ल भाउजूले खाने भए त ससुरा बाउ र बुहारीले खाँदा हुन्थ्यो नि, नखान्छ बिचरा बाउलाई मात्रै कता बनाइदिनु है। मम्मीले खाँदै खानुहुन्न। बडो मिठो गरेर खाएँ ल। तिम्रो त सँगसँगै खोर्सानी बोकेर हिँड्दै त। अचम्मै।
सँगसँगै
अरू दाजु पनि खोर्सानीको किरा काइली अन्तरी कान्छी भएन,
अर्जुन दाइ चाहिँ झन् डेन्जर। अर्जुन दाइ र मेरो दिदीले बेसी खाने।
कस्तो डेन्जर खान्तिर त पिरो।
एकैचोटिमा 4वटा 5वटा खोर्सानी खाइदिने भाइ।
फेरि आकार भएको मात्रै खोर्सानी मिठो हुँदैन, टक्क पिरो। ल
मामा खानु मान्छ।
खान्छु म त, कस्तो मिठो भएको थियो। मेरो भात त अलिकति राख्नु त मासु अलि यसरी खाउनु त मासु न्याक्क भएछ खाने यो सुप पनि खाएको
म त मासु त किन किन खान्छु जस्तो चाहिँ लागेको थियो अघि नै चाहिँ, तर मलाई साग्ने भयो।
साग पनि आमा।
अस्ति नै हामीले उताबाट पोखराबाट आउँदाखेरि बाटोमा त्यो सिलेवाला माछा किनेको थियो क्या, त्यो सिलमा झुन्डाएर राखेको माछा। यति खाइयो, खाएन भने पनि बिग्रिन्छ।
अनि फेरि अब हामीले त फेरि एउटा दुइटा खाने होइन, फेरि एकचोटि खाने, 27 सयको लिएको थिएन, 27 सयको सबै खाइसक्यो अरे।
त्यही भएर
अनि न्याक्क भएन
खास चाहिँ उता मेरो दिदीहरूको पनि पठाइदिने भनेर किनेको थियो। भेना उता अफिसको कामले गरेर दिल्ली गइहाल्नु भयो। अनि पापा मम्मीलाई मैले यतै घरमा बोलाएँ, यता हामी बसेको ठाउँमा बोलायो। अनि मेरो दिदीले नखाने, बच्चाहरूले खान्न।
खानु अनि सबै बजाइदिएको, अनि न्याक्कै भइहाल्यो। म त यहाँ खरेर बसेको माछाले माछा नै सबैले खा म त मिठो। त्यो दिन त बोकाको मासु पनि पर्थेन, उयो माछा पनि पर्दैन, को कसले खाने त्यस्तो? हट,
बोकाको मासु पापा मम्मी म अर्जुन दाई माछा।
बोकाको मासु पकाइदिनु त बिरामी भएछ ऊ त बिचरा।
त्यो फुड पोइजन भयो जस्तो भयो कि मलाई, हो कि के हो कुनै सन्चो नभए जस्तो भयो कि।
त्यो बिस्तारै टोक्छु म। माछा तिमी के के मगाउने मगाउने खान पाउँछ जस्तो भन्थेँ मलाई। अनि हेर्दा उसले सबै खानु, मलाई मेरो लागि पठाइदिएको नि खान्छ, उसले खान्छ सबै। हिजो खाने एकचोटि त्यसो ल
म थोरै माम थाप्नु त अहिले भरे थपेर
खाऊ न है कान्छी। किन खाएको हो?
कति खोर्सानी खाएको दिएँ त एउटा खोर्सानी खान नसकेको।
अब एउटा खान्छु म त, भरि खान्छु एउटा रातो खाइसक्यो, अहिले एउटा खान्छु। कस्तो चटकरक परेछ है। अब यो खाएपछि त लगभग लगभग पुग्यो, खानु पऱ्यो नि, भोलि पर्सि खानु पाइँदैन। अलिक अग्लो खानु पऱ्यो। तिमीले माछा खाएर वाक्क भएछ त। यसपालि त मेरो काइँलीहरूले खाँदा नेपालमा खाँदा पनि उयो नभएको मलाई वास्ता नभएको, किन फ्रोजनमा थियो नि त, बनाइ खाएँ, भिडियो चाहिँ बनाइनँ मैले पनि।
कान्छीले मात्र किन नबनाउनु, म पनि बनाउँदिनँ भनेर
त्यस्तो होइन, अल्छी पो लाग्ने क्या,
अँ के कस्तो अल्छी लाग्छ मलाई झन् फेरि, कस्तो अल्छी लाग्छ।
अल्छी लाग्ने।
प्रथम कुरो बोल्नै अल्छी लाग्ने मलाई त फेरि। कसैले यस्तो बोलाइदियो अरे भने हमा थप्न चाहिँ मन लाग्छ, तर नराम्रो बानी, अब यो एक्टिभ हुनुपर्छ। त्यही भएर आजदेखि एक्टिभ भएको क्या म।
म भर गर्दैन गर्दैन उसले। डेनिसहरूको भिडियो छैन, म मेरो पापालाई काठमाडौँको एयरपोर्टबाट लगेको धरान लगेको भिडियो छैन, भाउजूलाई भजा बनाएर डुलाउनु लगेको भेलेटातिर मोमोहरू खाएको चाउमिन खाएको भिडियो छैन, हाल्दैन ल।
दिदी चाहिँ हाल्छ कि भनेर चेक गर्दै बसेको हेर्नुलाई रमाइलो नि हुन्छ नि त।
मैले चेक गरेर बसेको क्या, हेर्नु मनपर्छ नि त, आफ्नो परिवारहरू के गर्छ कसो गर्छ भन्ने त हुन्छ नि। नहाल्दैन। पापालाई पनि सोधेँ मैले, खिच्दैन है खिच्दैन, यता सुते सुते गर्छ भनेर लु नखिचिरहेको छ। नेपालबाट आउँदा ह्याम्बो आएको त खिचेको छैन, के कुरा गर्नु,
कति खिच्ने एउटै बाटो हेत्तेरिका।
निदाएर आएको अरे, कसो गरेर यो सुत्दै भयो त होइन,
म त काठमाडौँबाट उडेको पनि थाहा छैन, काठमाडौँबाट उडेको पनि थाहा छैन।
सक्यो भने सरी
यस्तो निदाएछु म त, यस्तो निदाएछु। अनि दुबईबाट यता आउँदाखेरि त एयर होस्टेसले मलाई उठाएर खाना दिएको, मलाई खाएर अनि त्यो प्लेटहरू कतिखेर उठाएर लग्यो त्यो पनि थाहा छैन मलाई, कस्तो निदाएको होला।
कसो सुत्यो भन्दा नेपालमा भ्याउनु पऱ्यो डुलेको डुलेको।
छुट्टी मनाउनु गएको चाहिँ उता चाहिँ छुट्टी मनाउनु गएको होइन, यता आउँदाखेरि चाहिँ जिउलाई रेस्ट भएर क्या।
मेरो कान सबैमा एक्टिभ छ।
सबैमा। मलाई देखेर नदसेर कस्तो मिठो भयो क्या, माछा खर्सानी टक्क मिल्यो। म त अलिक भात खाउँछु फेरि, अनि आउँछु ल। तिमी खाने? अनि मलाई खर्सानी भुटेर दिन्छु भन्दै त।
यहाँ त भुटान नखानु दिदी, उयो हुन्छ।
एउटा खाम पोइजन हुन्छ, मैले घिउमा बनाउँछु यो भनेको कि यो माछा पोइजन हुन्छ पर्दैन भन्दै खसीको
म त
चाउमिनमा घिउ राखेर खाने मान्छे म। कस्तो मिठो भयो कान्छी नेपालमा भएको थियो क्या।
अस्ति नै त्यो बोकाको मासु र माछा मिक्स गरेर खाएर हो कि मलाई त्यस्तो भएको भने डर लाग्न थालेछ अहिले त मलाई त खाना मिक्स गरेर।
के खाएको अरे?
खसीको मासु र बोकाको मासु र माछा खाएको थिएँ त्यतिखेर त्यो रात।
नचाहिँदो कुरा।
10 दिन जस्तो त म त बिहोस।
भात पनि लिएर आउँछ ल। उरुम उरुम ल, म त खाएँ, मिठो भएछ ल मेरो।
त्यो चोको पाइको हुन्छ नि यत्रो 5 लिटरको त्यो चोको पाइको त्यो चोको फन हो कि चोको फनको डब्बा यत्रो डब्बा हो, त्यो डब्बाभरि हो। अनि
अनि भरे त्यहाँ डेनिसले अलिकति ल, ए सोनीले लगेको, ज्वाइँले लगेको, अनि कम्ती बनाइदिएछ मारेर बिचरा सन्चो नभए नभए सुप पनि खान्छ। कस्तो मिठो भएको, मिठो भयो ल। 15 जनालाई पुग्ने साग खायो दिदी मैले नि। रसिलो भएको हो। कान्छीलाई त खानेकुराहरू मगायो भने त रिसाउँछ नि त, कराउँछ नि त मलाई। उसँग बोलेको फोनमा भनेको फोनमा मेसेज बोलेको भने आउने दिनको म त नबोल्न जान्छ है उसँग त। छैन, कुरा छैन,
फोनमा बोल्नेको त कुरा नगर्नु न। दिदीले केही टिकटकमा केही देख्नु ओर्नु भयो भने लिङ्क पठाइदिनुहुन्छ नि, त्यो हेर्ने फुर्सद पनि छैन, त्यसको हेरेर रिप्लाई गर्ने फुर्सद पनि छैन।
लिङ्क पठाइदिन्छु नि त।
कति बिजी भएको होला भन्नु न।
छैन।
त्यो कपी गरेर पठाउँदिनँ, ए बोल के रिप्लाई गर्छु भनेर त्यस्तो गरेर भने कि रिप्लाई नै गर्छु भन्दा नि त्यो दिमागमै न त्यो चाहिँ बिजी भएको होला खै नेपालमा गएको बेलामा त। आम्मामामा। म त यसपालि त मेरी दिदीको घरमा त्यही 2 दिन जस्तो बस्यो होला। मारिया दिदी घरमा एक दिन बस्यो। कोहीसँग बोल्ने फुर्सद पनि छैन कि।
त्यही पनि सुत्नु मात्रै बस्छ होला, बाहिर होटलतिर खाँदै बस्छ फेरि।
मेरो साथीहरूसँग 2-3 दिन चाहिँ होइन, एक हप्ता जस्तो चाहिँ केटी केटी साथीहरू हामी घुम्न गयौँ, यताउति गरेर गयौँ। अह याम्मा हिँडेको हिँडे, घुमेको घुमे, बाहिर उयो गरे गरे।
सम्पन टिप्यो, अनि गोरी क्या हाम्रो के भन्छ मारेको छोराछोरी, अनि आमा टिप्यो, बोकेर गयो गाडीमा उलुर हालेर, अनि उतै खायो आयो, सुत्ने मात्रै र हग्ने काम मात्रै कान्छीको त। मारे चाहिँ हिँड दिदीसँग बाहिर रेस्टुरेन्ट खानु, घरमा जान्न भने मारेर मेरो त हिँड दिदी भनेर त कुदिहाल्छ। के मिठो भएको माऱ्यो कान्छी।
दामी
आमामामा, मैले 3 टका पठाएँ, कान्छीले एउटा छोडेछ।
पिरो।
पिरो होइन कि उसले अगार पनि आएछ,
अँ, उताबाटै अगाडि आएको क्या
अगार हरहर पिरो छ भने।
किनभने खानै पछि त्यही त खाइन्छ अकबरे खोर्सानी नै। नेपाल गएपछि त अरू खोर्सानी खाने कुरै भएन।
रेस्टुरेन्ट जाँदा पनि साथसाथै बोकै हिँड्यो
रेस्टुरेन्टमा जाँदा नि पोको पारै हिँड्यो।
मान्छे पनि सकै पर्छ होला है। आमा अब ल लग्यो पनि कसो लानु, अर्जुन दाजुले 4वटा खाने, मेरीले 4वटा।
अब ब्रेकफास्टमा त अकबरे खोर्सानी खाने भने चाहिँ कुरै सकिगयो नि। खै हामी मात्रै त्यस्तो हो कि अरू पनि त्यस्तै हुन्छन् कि खै।
सकिन नेपालबाट गएको मान्छेहरू हुन्छ, तर हामी जस्तो हन्त कहिले चाहिँ हुँदैन होला। तर हामी चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सब कुनै फेरि मेरी र मारेर चाहिँ क्याट्रो हो कि क्याट्रो हो त्यहाँ। आमामामा 20-22 हजार त्यसै एकैछिनमा सकिहाल्छ, एकैछिनमा सकिन्छ।
थैट, न्यु इयरको दिन त आम्माहो खुट्टा देख्ने ठाउँ नगए पनि हुने रहेछ पोखरा त भन्न त मलाई भनेको थियो, तर फेरि जाउँ न त सबैजना रमाइलो हुन्छ भनेर भनेको थियो। त्योभन्दा त बरु न्यु इयरको बेलामा त त्यस्तो नगरकोट सगरकोटहरू कि त उता डाँडा साँडातिर सारङकोटहरूको डाँडातिर गएर बस्नु पर्दो रहेछ। त्यस्तो थमेल समेल जाने, लेक साइड सेक साइड जाने होइन रहेछ।
होटल पनि कति एक्सपेन्सिभ हो फेरि।
आम्मामामा कस्तो भिड, खुट्टा टेक्ने ठाउँ नभएको अर्जुन दाई हराएर त्यस्तै फेरि एकछिनमै हात समाएर हिँड्यो, एकछिनमै कता जाने जाने अर्जुन दाई। अर्जुन दाई, मारिया दिदी हराएर ऊ खोज्दा खोज्दै प्रथम कुरो त यो ग्रुपमा हिँड्ने काम हेर्नु एउटा एकजनाले भन्छ कता कुदौँ भन्छ।
यिनीहरू प्रायः जस्तो मारेको घर बस्नु नबस्नुको कारण त्यही हो। फेरि मारेर सबै अब बस्यो त अब सहयोगी त छ तर मारेकोमा, तर पनि सबै तराउनु हुँदैन नि त। उनीहरू खाएको जुठा धुनु पऱ्यो, बिस्तारै सट्टट्ट मिलाउनु पऱ्यो नि। अनि होटलमा त बस्यो, खायो, मुत्यो, हग्यो, कुदिहाल्नु यिनीहरू के प्लान गर्छ कि दिदी बहिनी कहीँनिर उनीहरू सबै सल्लाह गर्छ। अनि मारेको घर त जाँदै नगएको, यिनीहरू कोही गएन
एक दिन चाहिँ गयो,
हो।
एक दिन चाहिँ गयो।
बाहिर बाहिर होटलतिर बसेको त पैसा कति खर्च हुन्छ, कस्तो महँगो छ नि पोखरामा होटलहरू। ल अब चाहिँ म बिस्तारै खान्छु, साह्रो मिठो भएछ। म त नि ढाँटेको नि अझै भात पनि खान्थेँ, कस्तो मिठो भएको यो माछा त।
किन नखानु भएको त नि भात?
अब त भुँडी फुल्छ होला नि, मिठो भयो।
भयो ल।
मिठो माछा त बिस्तारै चोक्छ। बरु उठेर कोक ल्याइदिनु नि गएर बस्नुभन्दा। अझै मैले पत्याएँ, उसले नाक लागेको रहेछ माछाले।
अनि साँच्चीकै नाक लागेको हो, मलाई नभए खाइदिन्थेँ नि त।
भरे एक दुई घन्टा तिउरा छ, गजब पकाइदिन्छु म। मलाई त माछा त बेसर मन पर्छ,
घाँटी घाँटीसम्म आएको छ माछा त मलाई। ल अब चाहिँ त।
किनभने हाम्रो यस्तो खालको माछा पाउँछ तर टेस्ट हुँदैन नि, खालि सालमन मात्रै खान्छ नि त हामीले, सालमन होइन त्यो मात्रै खान्छ नि। तर यस्तो नेपालको जस्तो टेस्ट पाउने भएको भएर मिठो भयो पहिलो कुरा। दोस्रो कुरा साँझेलाई फेरि एकदमै खानुपर्छ नि त, त्यो भएर खाऊँ ल। दसैँ बिस्तारै म बिस्तारै खान्छु। कान्छी दिजु पनि आइपुग्नु भयो, अब उहाँले पनि यो छोड्नु भएको होला, अब यो मेरै हो। अब कान्छी दिजु पनि आउनुभयो, अब सानो दिजु पनि यहाँ छ, मजाले खायौँ। मेरो मारेर धेरै धेरै धन्यवाद। मजाले यो पुच्छरे माछा पठाइदियो, मुङ्ग्री माछा के भन्छ, अरू कुनै माछा नपठाऊ है, त्यो मुङ्ग्री नै हालिदियो भने मुङ्ग्री नै पठाइदियो। मजाले छ, अझै छ कति छ सुँगुर माछा चाहिँ खानु बाँकी चाहिँ के के छ के के छ है। ल तपाईँसँग बिदा हुन्छौँ। बडो मिठो खाएँ। मेरो काइला र काइला पनि एकदमै हृदयबाट धन्यवाद। खर्सानी लागि अझै दुई बम यत्रो यत्रो छ फ्रिजमै, अनि अलिअलि अलिअलि त्यो पिल्लेको चाहिँ फ्रोजनमा राखिदिएछु। अचार बेसी खानुहुन्छ नि होइन, कहाँ त प्लेन चढाएर आएको त लाख लाख रुपियाँ टिकट काटेर लिएर आएको तँलाई कहाँ खानुहुन्छ, कहाँ चाहिँ फालिदिउँ भने मैले फ्रोजन राखेको छु, बिस्तारै बिस्तारै खान्छु। धनियाँ पनि छ सबै बिस्तारै बिस्तारै डे बाई डे खान्छु र। अब झन् कान्छी दिजु र साथी तपाईँसँग बिदा हुन्छ ल हजुरहरू। Bye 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 bye.
By.
Thousand Maya औरी चाहिँ पाला बाई बाई।